राम्रो लागेन मलाई।
राम्रो लागेन?
राम्रो लागेन।
तपाईँहरूलाई कस्तो लाग्यो चलचित्र?
बकवास, बकवास।
राम्रो लाग्यो? आफ्नो बेइज्जत गरेर आउने भयो नेपाली।
आखिर प्रेम गीत 3 को अगाडि अध्यक्ष भुवनको केही चलेन, विशेष खुलासा। चलचित्र प्रेम गीत 3 आजबाट विश्वभर एकैसाथ प्रदर्शन भइरहेको छ। लामो समयको प्रतीक्षा पश्चात विभिन्न बाधा व्यवधान र अड्चनलाई पार गर्दै अन्ततोगत्तो दर्शकहरूले अत्याधिक रुचाइएको र प्रतीक्षा गरेको चलचित्र प्रेम गीत 3 आजबाट विश्वभर एकैसाथ प्रदर्शन भइरहेको छ। तथापि प्रेम गीत 3 को हिन्दी भर्जन भने निर्माता तथा निर्देशक सन्तोष सेनका अनुसार आगामी घटस्थापनादेखि मात्र नेपाल अधिराज्यभर प्रदर्शनमा आउने जानकारी दिँदै दर्शकहरूमाझ पर्न गएको असुविधाप्रति क्षमा याचना मागेका छन्। विकास बोर्डका अनुसार प्रेम गीत 3 को हिन्दी भर्जनका केही डकुमेन्टहरू प्राप्त नभएकोले प्रदर्शनमा ढिलाइ भएको जानकारीमा आएको छ। नेपाली चलचित्रको इतिहासमा हेर्ने हो भने चलचित्र प्रेम गीत 3 एउटा यस्तो उदाहरणीय चलचित्र बनेको छ जसले वर्षौंदेखिको नेपालीहरूको चाहना आफ्नो नेपाली चलचित्रलाई विश्व बजारमा चिनाउने र नेपाली चलचित्रको माध्यमबाट नेपाल र नेपालीलाई मात्र नभई हाम्रो भाषा, कला, संस्कृति र नेपालका सुन्दर दृश्यहरूलाई विश्व बजारमा पुर्याउने सपना पूरा हुँदैछ। यति हुँदाहुँदै पनि सवाल कहाँनिर उठ्यो त भन्दा प्रेमगीत 3 ले हिन्दी डब्ड गरेकै आधारमा यसको हिन्दी भर्जनलाई विदेशी चलचित्रको मान्यता दिई विदेशी चलचित्रको जस्तो प्रक्रिया पुर्याउन र 15% कर तिर्नुपर्ने जस्ता थुप्रै अप्ठ्यारा स्थितिहरू चलचित्र विकास बोर्डका अध्यक्षले खडा गरिदिएका थिए। जबकि नेपाली चलचित्र प्रेमगीत 3 ले विश्व बजारमा जानको लागि यति धेरै मेहनत र प्रशंसा योग्य काम गरिरहेको बेलामा चलचित्र विकास बोर्डले निर्माण टोलीलाई यस्तो उदाहरणीय कामको सुरुवात गरेकोमा स्याबासी दिँदै सम्मानको साथ उहाँहरूलाई थप हौसला प्रदान गर्नुपर्नेमा उल्टै आफ्नो स्वदेशी चलचित्रलाई हिन्दी डब्ड गरेकै आधारमा विदेशी चलचित्रको संज्ञा दिँदै विदेशी चलचित्र सरह 15% कर लगाउनु कतिको न्यायोचित हो? यी यस्ता क्रियाकलापहरूले गर्दा यहाँ धेरैवटा प्रश्नहरू खडा भएका छन्। चलचित्रको सेन्सर गर्ने अधिकार विकास बोर्ड अन्तर्गत सञ्चार मन्त्रालयको हुन्छ। यो अवस्थामा सञ्चार मन्त्रालयको कुनै राय सल्लाह बिना नै कसरी चलचित्र विकास बोर्डका अध्यक्ष केसीले प्रेमगीत 3 को हिन्दी भर्जनलाई विदेशी चलचित्रको संज्ञा दिएर विदेशी चलचित्र सरह 15% कर लगाउने निर्णय गरे त? जब अध्यक्ष केसीको यो कुरा चित्त बुझ्दो नभएपछि प्रेमगीत 3 का निर्माण टोलीले आफ्नो गुनासो पोख्न र न्यायको लागि सूचना तथा सञ्चार मन्त्रालयमा निवेदन पेश गरेका थिए। निवेदन परिसकेपछि यस विषयमा थप छलफल गर्न र स्पष्टीकरण माग गर्दै सञ्चार मन्त्रालयले उल्टै चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीलाई स्पष्टीकरण सहित उपस्थितिको लागि पत्र काटेको थियो। त्यसपछि भने यस विषयले अर्कै मोड लियो। नेपालीले यति मेहनतको साथमा निर्माण गरेको, नेपाली कलाकार टेक्निसियनले काम गरेका, जहाँ नेपालका सुन्दर ठाउँहरूलाई चलचित्रमा प्रस्तुत गरिएको छ, जहाँ सबै कुरा नेपाल र नेपालीमा नै तयार गरिएको छ, बस भारत लगायत अन्य मुलुकहरूमा प्रदर्शन गर्न हिन्दीमा डब्ड गरेकै आधारमा यसलाई विदेशी चलचित्र भन्न मिल्दैन र हिन्दी भर्सनले पनि नेपाली चलचित्रकै मान्यता पाउने र 15% कर पनि तिर्नु नपर्ने निर्णय भएको सञ्चार मन्त्रालयका प्रवक्ता तथा सेन्सर बोर्डका अध्यक्ष सेवन्तक पोखरेलले जानकारी दिए। अब सञ्चार मन्त्रालयबाट यस्तो सकारात्मक प्रतिक्रिया आउँदा हामीले विकास बोर्डका अध्यक्षको नियतमाथि प्रश्न उठाउन जायज हो या होइन? हाम्रो प्रश्न आम दर्शक र चलचित्रकर्मीहरूप्रति। यहाँ अध्यक्ष केसी लगायत केही चलचित्रकर्मीहरूको असहमति बाहेक अधिकांश नेपाली जनता र चलचित्रकर्मीहरूको भने साथ र समर्थन चलचित्र प्रेमगीत 3 र यसको हिन्दी भर्जनले पाएको देखिन्छ। अध्यक्ष केसीसँगै यही हो मौका भन्दै अन्य व्यक्तिहरूले पनि चलखेल त गरेका होइनन् प्रेमगीत 3 माथि? यो अर्को प्रश्न पनि खडा भएको छ। होइन भने सारा मुलुकले मात्र नभई छिमेकी राष्ट्र भारत र त्यहाँका थुप्रै स्टेटका नेताहरू लगायत भारतीय र भारतीय चलचित्रहरूले पनि प्रेमगीत 3 को विश्व बजारीकरणको यो पहिलो प्रयासलाई खुलेरै साथ र समर्थन गरिरहँदा नेपाल र नेपालीहरूलाई चलचित्र प्रेमगीत 3 को माध्यमबाट विश्व सामु चिनाउने प्रयासलाई आखिर किन बोर्डका अध्यक्ष केसी लगायत अन्य केही व्यक्तिहरू यसको प्रदर्शनमा प्रशंसा त परै जाओस्, प्रदर्शनमा अवरोध लगाउन कम्मर कसेर लागेको देख्दा कसको मनमा के छ, को सही हो को गलत हो, त्यो त आउने समयले नै बताउला।
कतिपयले भने अध्यक्ष केसीको बिना अध्ययनको यस्तो हरकतले उनले व्यक्तिगत इगोको कारण पनि यस्तो निर्णय लिएका हुन् कि भन्ने तर्क गर्दछन्। यसरी आफ्नो व्यक्तिगत इगोको कारण चलचित्रलाई अनावश्यक दुःख दिएको भन्दै कतिपय चलचित्रकर्मीहरू अध्यक्ष केसीसँग रुष्ट पनि भएका छन्। अध्यक्ष जस्तो पदमा बसिसकेपछि व्यक्तिगत इगोलाई साइडमा राखेर निष्पक्ष ढङ्गबाट सबैलाई न्याय हुने गरी निर्णयहरू लिनुपर्ने समेत सुझाव दिएका छन्। अध्यक्ष केसी र प्रेमगीत 3 को यो लडाईँले भने नायक अनमोल केसी पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो दलदलमा होमिएका छन्। इमान्दार र आफ्नो काममा मेहनती नायकको रूपमा एउटा छुट्टै पहिचान बनाउन सफल नायक अनमोल केसीले आजको दिनसम्म कसैलाई एक वचन नराम्रो शब्द र विचार राखेका छैनन् र उनीमाथि यो प्रकरणले कति मानसिक तनाव झेलिरहेका होलान् त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। हरेकको आआफ्नो मौलिक हक अधिकार हुन्छ, हरेकले आफूले चाहेको जस्तो जिन्दगी शान्तिपूर्वक जिउने अधिकार हुन्छ। त्यसैले साँडेको जुदाइमा बाछोको मिचाई भने झैँ अध्यक्ष केसी र प्रेमगीत 3 को यो लडाईँमा नायक अनमोल केसीलाई भने बीचमा नल्याइदिनु हुन हामी पनि अपिल गर्दछौँ। यही विषयलाई लिएर हामीले चलचित्र निर्देशक, निर्माता, नायक तथा गायक यश कुमारलाई चलचित्र प्रेमगीत 3 को हिन्दी भर्सनको विषयमा के छ त धारणा भनेर राखेको हाम्रो प्रश्नमा उहाँको उत्तर यस्तो थियो। हामीले वर्षौंदेखि नेपाली चलचित्रलाई विश्व बजारमा पुर्याउनु पर्छ भन्ने धारणा राख्दै आइरहेका थियौँ र थुप्रै प्रयासहरू पनि नगरेका होइनौँ, तर अहिले आएर हाम्रो चलचित्रले विश्व बजारमा जाने यो सुनौलो अवसर पाउँदा आफ्नो सपना साकार भएको र आफू अत्यन्तै खुसी भएको र परिवारसहित चलचित्र हेर्न जाँदैछौँ भन्ने जानकारी दिए। हामी त सपरिवार पैसा तिरेर यो चलचित्र हेर्दैछौँ। यो हाम्रो चलचित्रप्रतिको सम्मान र साथको प्रतीक हो। यस विषयमा अझ थप्दै उनले भने, सरकारले नेपाली चलचित्रको विश्व बजारीकरण, वृद्धि र विकासमा चासो देखाउनु पर्नेमा निर्माण टोलीले आफै लागि परेको यो अवस्थामा चलचित्र विकास बोर्डले उच्च सम्मान चलचित्रको टोलीलाई गर्नुपर्छ र हौसला प्रदान गर्नुपर्छ। यी त भए चलचित्रकर्मी र हलवालाहरूको प्रतिक्रिया। अब सुनौ चलचित्र प्रेमगीत 3 हेरेर निस्कँदै गरेका दर्शकहरूको प्रतिक्रिया जस्ताको तस्तै।
फिल्म एकदम राम्रो छ, तर अलिकति यसपालि पनि अलि अधुरै भयो।
सो तपाईँको एक्सपेक्टेसन कस्तो थियो, कस्तो आयो?
राम्रो राम्रो, एकदम राम्रो।
ओके, तपाईँको कस्तो रह्यो?
एकदम राम्रो छ। एकदम राम्रो छ।
एकदमै राम्रो भन्दै हुनुहुन्थ्यो तपाईँलाई? होइन, एकदमै राम्रो।
नराम्रो छैन, राम्रो छ एकदम। तपाईँ
एकदम राम्रो, एकदम राम्रो, सुपर।
एकदमै राम्रो छ।
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई चलचित्र?
एकदम राम्रो लाग्यो।
के पक्ष चाहिँ राम्रो लाग्यो? कति रेटिङ कति दिनुहुन्छ? रेटिङ कति दिनुहुन्छ?
कतिमा? 10मा 10।
10मा 10?
हजुर।
ओके।
दर्शकहरूको यो प्रतिक्रिया पश्चात प्रतिक्रिया लिने क्रममा हामीले एफक्युब सिनेमाका म्यानेजर रामहरि कोइरालाज्यूसँग प्रेमगीत 3 को बारेमा केही प्रश्नहरू गरेका थियौँ। सुनौ उहाँ के भन्नुहुन्छ प्रेमगीत 3 को बारेमा।
तपाईँले कस्तो प्रतिक्रिया पाउनु भएको छ अहिले?
दर्शकहरूले राम्रै भन्नुभएको छ, हाफ टाइमसम्म बाँधेर राख्ने मुभी छ भनेर भन्नुभएको छ। अरू रिभ्यू हेर्दा हाफ टाइमभन्दा पछाडि झनै राम्रो छ अरे। मैले हेर्न त पाएको छैन, सिटै खाली छैन।
भने पछाडि सिटै खाली छैन, तपाईँ आफै म्यानेजर भएर पनि चलचित्र प्रेमगीत 3 हेर्ने मौका पाउनु भएको छैन?
छैन, हामी रिभ्यू मात्रै लिने हो।
ओके, अब यो मैले अघि पनि हेरेँ तल काउन्टरमा बुझ्दाखेरि सबै हलहरू प्याक छन्। यो अवस्थामा टिकटहरू चाहिँ कति अगाडि दिनदेखि चाहिँ तपाईँहरूको बुकिङ भएका थिए त, कि आज मात्रै बुकिङ भएको?
टिकट त हामीले शनिबार अगाडिको अघिल्लो हप्तै खोलिसकेका थियौँ। हिन्दी पनि आउँछ भन्ने भएको हुनाले गर्दा हिन्दीको सोलाई हामीले ठाउँ राखिरहेका थियौँ। हिन्दी अहिले नआउने भयो विविध कारणवश, त्यही भएर हिजोदेखि चाहिँ फेरि फुल सो नै ओपन गरेका थियौँ हामीहरूले।
अहिले तपाईँहरूले कतिवटा सो प्रेमगीत 3 को लागि दिनुभएको छ?
12-13वटा सो छ।
यो हिन्दी भर्जनलाई कुरेर बस्नुभएका जति पनि दर्शकहरू हुनुहुन्छ होइन, अहिले उहाँहरूले प्रेमगीत 3 नेपाली भर्जनमा हेर्नु भएको छ। नेपाली भर्जन र हिन्दी भर्जन एकैचोटि चाहिँ तपाईँहरूले लगाउनु भएको भए दर्शकहरू कुन नेपाली भर्जनतिर जानुहुन्थ्यो कि हिन्दी भर्जनतिर जानुहुन्थ्यो? तपाईँ अहिलेसम्म तपाईँहरूले उहाँहरूको प्रतिक्रिया बुझ्दाखेरि?
हिन्दीमा सबैले हिन्दी खोजिरहनु भएको छ। हिन्दीको डायलग डेलिभरीहरू एकदमै राम्रो भनेर आइरहेछ नि त, त्यही भएर हिन्दी नै खोजिरहनु भएको छ। दर्शकहरूले टिकट नकाटिकन बसिरहनु भएको थियो हिन्दीको लागि, अनि अहिले हिन्दी तत्काल नआउने भएको हुनाले गर्दा फेरि नेपालीको टिकट किनेर हेर्दै हुनुहुन्छ।
अब के लाग्छ, नेपाली प्रेमगीत 3 जसले हेर्नुभएको छ दर्शकहरूले, उहाँले हिन्दीको लागि, हिन्दी भर्जनको लागि हेर्नको लागि पनि उहाँहरू फेरि टिकट किनेरै आउनुहुने चाहिँ त्यो आशा राख्नु भएको छ कि छैन?
अभियसली आउनुहुन्छ, आउनु नै हुन्छ।
50%, मोर देन 60% फेरि फेरि हेर्न आउनुहुन्छ हाम्रो चाहिँ थिङ्किङ अनुसार।
अब यो प्रेम गीत 3 ले जुन किसिमको एउटा तहल्का मचाइरहेको छ होइन, अब हुन त चलचित्र प्रदर्शनभन्दा अगाडि पनि धेरै नै यसले चाहिँ एउटा आफ्नो छुट्टै तहल्का मचाइसकेको छ। र यो चलचित्र प्रदर्शन गर्ने क्रममा अब जति पनि अहिले तपाईँहरूको भनौँ न बुकिङदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ? किनभने यो एकदमै अनएक्सपेक्टेड तरिकाले गइरहेको छ होइन, कसरी म्यानेज गरिरहनु भएको छ यी कुराहरूलाई चाहिँ?
यस्तो हुन्छ, योभन्दा अगाडिको हप्तामा पनि फिल्महरू राम्रै चलेको हो। यो अझ राम्रो टिकट सेल्स हुनुपर्ने, जति सोचेको थियौँ हामीले त्यति भइरहेको छैन। हिन्दी र नेपालीको क्ल्यासले गर्दाखेरि हो क्या, होइन? त्यति प्रेसर त अहिले छैन। अब भोलि हेरौँ, भोलिदेखि प्रेसर बढ्न सक्छ। पर्सि सोमबारदेखि हिन्दी पनि आउने भन्ने हल्ला छ, त्यो आयो भने झन् प्रेसर बढ्छ कि। प्रेसरको लागि त हामी तयारै छौँ नि।
कसरी नेपाली चलचित्रहरू हिन्दी भर्जनमा आउनुपर्छ भन्ने विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ, आफ्नो व्यक्तिगत धारणा कसरी राख्नुहुन्छ?
आउनुपर्छ, मजाले आउनु। जस्तो साउथ फिल्महरू हिन्दी डबमा आउँछ भने नेपाली फिल्म पनि हिन्दी डब हुनु व्यावसायिक हिसाबले हाम्रो निर्माताहरू, डाइरेक्टरहरू जो छन् नि, जसले खर्च गरिराख्नु भएको छ, उहाँहरूलाई त यो उहाँहरूको आम्दानी बुस्ट गर्ने एउटा कोसे ढुङ्गा बनेको छ नि त यो त, होइन, माइलस्टोन। अब फेरि अर्को पनि त्यस्तै राम्रो फिल्म हिन्दीमा डब भयो, इन्डियामा चल्यो, वर्ल्ड वाइड चल्यो भने त नेपाली मार्केट पनि वर्ल्ड वाइड हुन्छ नि त, नेपालमा मात्र सीमित भएर बस्नु परेन। त्यो भइसकेपछि लगानी पनि धेरै हुन थाल्छ, नयाँ नयाँ राम्रो टेक्नोलोजीका मुभीहरू बन्न थाल्छ। यो त धेरै राम्रो कुरा हो।
दर्शकहरूको प्रतिक्रिया सुन्दा हिन्दीमा जस्तो नेपालीमा कलाकारहरूको डायलग डेलिभरीमा दम नभएको गुनासो पोखे। डायलग डेलिभरी बाहेक अन्य पक्षहरू भने राम्रो नै रहेको प्रतिक्रिया दिए।
फिल्म कथावस्तु ठिकै हो। नेपाली फिल्म अहिले नचल्नुको कारण चाहिँ विशेष गरी नेपाली कलाकारको डायलग डेलिभरीमा हुँदो रहेछ भन्ने चाहिँ विशेष हुन्छ। यसमा जुन तरिकाको वजन नायकमा चाहिन्छ, हिरोमा एउटा वजन चाहिन्छ क्या बोल्नमा, जस्तै अब ठुल्ठुला राज्य देखाएको छ होइन, राज्य होला भन्ने अपेक्षा थियो, त्योभन्दा चाहिँ अपेक्षा गरे भन्दा चाहिँ एकदमै कम छ। त्यही पनि 5मा म 2.5 चाहिँ दिन्छु।
ओके, thank you. तपाईँलाई कस्तो लाग्यो?
हिरोको डायलग भएन।
को 10मा 10 भन्ने यता आउनु पर्यो। के हिरोको डायलग भन्नुभयो?
फिल्म सबै ठिक छ, तर हिरोको डायलग चाहिँ यो यस्तो यो ब्लकबास्टर फिल्ममा खेल्नेवाला हिरो चाहिँ भएन, बोलीमा दमै छैन कि।
ओके, thank you. यता तपाईँहरूलाई कस्तो लाग्यो चलचित्र?
बकवास, बकवास, बकवास।
राम्रो लाग्यो?
आफ्नो बेइज्जत गरेर आउने भयो नेपालले।
जुन किसिमको हिन्दी डब्ड टिजर र गीतहरूमा दम थियो, त्यो दम नेपाली डब्डमा दर्शकहरूले खोज्नु स्वाभाविक पनि हो। अब दर्शकहरूको यस्तो प्रतिक्रियालाई सकारात्मक हिसाबमा लिएर आगामी दिनमा आफ्नो कमी कमजोरीहरूलाई सुधार्नु पर्ने पनि नेपाली चलचित्रकर्मीहरूले जरुरी देखिन्छ। चलचित्रमा कलाकारहरूको गेटअपको कारण एकजना वृद्ध आमाले त कस्तो डर लाग्यो भनेर समेत प्रतिक्रिया दिनुभयो।
राम्रो लागेन मलाई।
राम्रो लागेन?
राम्रो लागेन। एक्लै भए त डर लाग्ने रहेछ।
हिन्दी भर्सनको लागि सबैजना एक्साइटेड रहेको पनि हामीले पायौँ। जे होस्, ठुलै सङ्घर्ष गरेर चलचित्र प्रदर्शनमा आउन सफल भएको छ। नेपाली चलचित्रलाई माया गरौँ, राम्रोलाई साथ दिँदै कमी कमजोरीहरूलाई औल्याउँदै आगामी दिनको लागि सही सल्लाह सुझाव पनि दिनुहुन सम्पूर्ण दर्शकहरूमाझ हार्दिक अनुरोध गर्दै कार्यक्रम सिनेप्लेक्सको तर्फबाट चलचित्र प्रेम गीत 3 को व्यावसायिक सफलताको हार्दिक शुभकामना।